खारेज गर, खारेज गर, खारेज गर। राज संस्था पुनर्स्थापन गर, पुनर्स्थापन गर, पुनर्स्थापन गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रवादी एक हौं, एक हौं, एक हौं। राष्ट्रवादी एक हौं, एक हौं, एक हौं। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। हत्यारा सरकार राजीनामा दे।
माननीय धवल शमशेर राणा, त्यसै गरेर हाम्रो पार्टीका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रज्यूहरू जसले चाहिँ यो गर्नु हुँदैन भनेको तपाईँले सामाजिक सञ्जालहरूमा छ्याप छ्यापै भिडियो देख्नुभएको उहाँहरूलाई चाहिँ दोषी करार गरेर भित्र अहिले नचाहिने मुद्दाहरू राखिरहेको छ। हामी यो मुद्दाहरूको विरोधमा अहिले त्यो मुद्दा खारिज गरोस् भनेर हामी यहाँ अहिले साङ्केतिक रूपमा मात्र हाम्रो उपस्थिति हो। भोलि यदि राज्यले सुनेन भने यहीँबाट चुनौती गर्न चाहन्छु म राज्य शासनलाई। भोलि तपाईँहरूले रोक्न सक्नुहुन्छ। 72,000 व्यक्तिहरू जुन चाहिँ सामाजिक हिसाबबाट पनि आएको होइन, हामी त पार्टीको हिसाबबाट आइरहेको छौँ। सामाजिक हिसाबबाट पनि नआउँदाखेरि नेपाली जनता झर्दाखेरि तपाईँहरूले त्यत्रो अश्रु ग्यास गर्नुभयो, त्यत्रो गोली चलाउनु भयो, के नेपाली जनतालाई गोली हानेर मार्नु हो? अहिले त्यत्रो जिम्मेवार छ अहिले सार्वजनिक गरेको छैन। 42,000जना व्यक्तिको सार्वजनिक गरेको 800 व्यक्तिहरूलाई गोली मार्नु अहिलेसम्म पनि स्याहार्नु हुँदैन अवस्था छ। अब थोरै मेरो यहाँ राख्छु म। धन्यवाद धेरै धेरै धन्यवाद।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आतंकवादी रिहाई गर,
रिहाई गर, रिहाई गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
आतंकवादी रिहा गर,
रिहा गर, रिहा गर।
आतंकवादी रिहाई गर,
रिहाई गर, रिहाई गर।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
नियामती राजा देश।
बन्द गर, बन्द गर, बन्द गर, बन्द।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईहरू सबैलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। विभिन्न ठाउँबाट साथीहरूले सहयोग गर्नुभएको छ। आजको कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले किन गरिरहेको छ भन्ने जिज्ञासा तपाईँहरूलाई हुन सक्दछ। चैत्र 15 गते तीन कुनेमा राज्यले निर्ममतापूर्वक निहत्था जनतामाथि गोली वर्षायो, टियर ग्यास वर्षायो, छर्रा वर्षायो, हजारौं टियर ग्यास वर्षाएको आएको छ। शान्तपूर्ण रूपमा आन्दोलन कार्यक्रम हुन गइरहेको ठाउँमा कहाँ हुन्छ? त्यो कहाँ हुन्छ भने नेपालमा हुन्छ। नेपालका हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त उक्साएर वा अन्य षड्यन्त्र गरेर प्रहरीको ड्रेसमा अन्य मान्छेहरू प्रवेश गराएर आतंक मचाइएको कुरा प्रत्यक्षदर्शीहरू त्यहाँबाट प्रकाशित भएका सामाजिक सञ्जालमा आएका भिडियोहरूले देखाएको छ। हामी आग्रह गर्न चाहन्छौँ, नेपाली जनताहरू चुप रहेर बस्ने छैनन्, अन्याय सहने छैनन्। यही मुद्दामा हाम्रा पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री माननीय धवल शमशेर राणा लगायत विभिन्न संगठनसँग आबद्ध साथीहरूलाई पक्रेर झुट्टा मुद्दा लगाइएको छ। हामी यो झुट्टा मुद्दा खारेज होस् भन्ने चाहन्छौँ, किनभने त्यहाँ आतंक फैलाएर जनतालाई आतंकित बनाएर त्यो मास सरकार पक्षबाट भएको छ, राज्य पक्षबाट भएको छ। त्यस कारणले यो मुद्दा खारेज नभएसम्म हाम्रो संघर्ष जारी रहने मात्रै होइन, हाम्रो संघर्ष भनेको यो व्यवस्था परिवर्तन नभएसम्म हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह यहीँबाट गर्न चाहन्छु, अहिले यो राज्यले यो व्यवस्थामा बसेर ठुला ठुला पदमा बस्नेहरूले ब्रह्म लुट गरिरहेका छन्, अर्बौं अर्बौंको भ्रष्टाचार गरिरहेका छन्। हातकडी कसलाई लाग्नु पर्दथ्यो? रविन्द्र मिश्रलाई कि ती भ्रष्टाचारीहरूलाई? थुन्नु कसलाई पर्दथ्यो? धवल शमशेर राणालाई कि ती भ्रष्टाचारीहरूलाई? भ्रष्टाचारीहरू मुक्त भएर हाँसेर खेलेर नाचेर हिँडिरहने यो देशमा तपाईँ हामीले रगत पसिना बगाएर तिरेको ट्याक्सबाट जुन अथाह भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारको अन्त्य गर्नुपर्दछ भनेर, सुशासन कायम गर्नुपर्दछ भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका स्वतन्त्र नागरिकहरूलाई अहिले जेलमा राख्ने जुन अनैतिक काम यो सरकारले गरेको छ, यसको हामी घोर भर्त्सना गर्न सक्दैनौँ। जबसम्म यो मुलुकमा सही सुशासन ल्याउन सक्दैनौँ, राजा सहितको प्रजातन्त्र ल्याउन सक्दैनौँ, हिन्दू राष्ट्र कायम गराउन सक्दैनौँ, सङ्घीयताको अन्त्य गराउन सक्दैनौँ, त्यति बेलासम्म मुलुकले न्याय र निसाफ पाउने छैन। यहाँ त कसको निसाब हुन्छ भने भ्रष्टाचारीको निसाब हुन्छ, दलका कार्यकर्ताको निसाब हुन्छ। मैले धेरै बोलिनँ, यहाँ अग्रज नेताजीहरू हुनुहुन्छ, यहाँ धेरै ठुला ठुला काण्डहरू छन्, ती काण्डहरूमा यहाँ छोइएको छैन। ती काण्ड घोर भर्त्सना गर्दै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, मैले सुरक्षाकर्मी भन्दा अस्तिको दिनको पनि मैले छद्मवेशी रूपमा तपाईँहरूसँग साँठगाँठ गरेर छद्मवेशी रूपमा बाह्य मान्छे प्रवेश गराएर हत्या गराइएको भन्ने कुरामा आम नेपाली जनतालाई हामीले भन्नुपर्दछ, सुसूचित गराउनु पर्दछ। त्यस कारणले सबै मित्रहरूलाई जो उपस्थित भइदिनु भयो, सुरक्षा निकायले हामीलाई सहयोग गरिरहनु भएको छ, पत्रकार साथी हुनुहुन्छ, सबैलाई हार्दिक हार्दिक स्वागत एवं धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय राज, जय।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। म साथीहरूलाई आकर्षण गर्दै म के भन्न चाहन्छु भने हामी मन्तव्यको यो कार्यक्रमको मन्तव्यको पाटोमा छौँ र हामी शीर्ष नेताहरूलाई तपाईँहरूको अगाडि केही कुरा राख्ने मौका दिँदैछौँ। यहाँहरूले केही समय धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। त्यो राष्ट्रिय झन्डा तल झुकेको छ, त्यो झुक्नु भएन र पार्टीको झन्डा झुक्नु भएन साथीहरू। राप्रपा जिन्दाबाद। अब म पार्टीका पूर्व अध्यक्ष निर्देशन समिति।